ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमन। यहाँ उपस्थित सबै महानुभावहरूलाई श्री रामचरितमानसको स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा अयोध्याकाण्ड यसको दोहा नम्बर 276 मा ध्यान दिनुहोला। किए अमित उपदेश जहाँ तहाँ लोगन मुनिबरन धीरजु धरिया नरेश कहेउ बसिष्ठ बिदेह सन। जासु ज्ञानु रबि भव निसि नासा बचन किरन मुनि कमल बिकासा। तेहि कि मोह ममता निअराई यह सिय राम सनेह बड़ाई। चित्रकूटमा पुगेका मिथिलाबाट आएका ती सबैजनाहरू र अयोध्यावासी नरनारीका बीचमा एक ठाउँमा दुवैको सङ्गम भयो, दुवै पक्षको मिलन भयो। आपसमा प्रणामादि अभिवादन दुवै पक्षबाट भए, यथायोग्य अभिवादन। र यसपछि श्री रामजीले जनकजी आदिलाई लिएर आफ्नो आश्रममा लिएर जानुभयो। त्यहाँ पुगेका ती मिथिलावासी करुणाका सागर जस्तै भएका, कारुणिक वातावरण त्यहाँको बन्न गयो। विदेह राजा त यस्ता भए, राजा जनक त्यो विलाप गर्दा गर्दै, सारा दुःख प्रकट गर्दा गर्दै, अब राजा जनकलाई कसले सम्झाउने? आफै त राजा विदेह नामले प्रख्यात भएका ज्ञानी, त यस्तालाई कसले सम्झाओस्? कसैले सम्झाउन सकेन। अन्तिममा वशिष्ठजी आउनुभयो। गुरु वशिष्ठले भन्नुभयो, धीरजु धरिय नरेश, हे नरेश, हजुरले त धीरज धारण गर्नुपर्ने हो। यस बेलामा यहाँ सबैका सामुन्ने यस प्रकारले विह्वल हुनु उपयुक्त होइन।
कहेउ वशिष्ठ विदेहसन। गुरु वशिष्ठले विदेह राजा जनकसँग यस प्रकारले भन्नुभएको छ कि हजुर धैर्य धारण गर्नुहोस्। कस्ता राजालाई सम्झाउनु पर्यो आज? जासु ज्ञानु रवि भवनि सिनासा। ती ज्ञानका सागर हुन् राजा जनक। राजा जनकको ज्ञान रूपी रवि माने सूर्यले भवनिशि नासा, भवरूपी रात्रिको नाश गरिदिन्छ। यस्ता राजा ज्ञानवान, जसका एक एक वचनले, ज्ञानका वचन, उपदेशका वचनले, वचन किरण मुनि कमल विकासा। राजा जनकको ज्ञानको एक उपदेशले ठुल्ठुला मुनिहरू उनका दरबारमा पुग्ने गर्दथे, मुनि रूपी कमललाई खिलाइदिन्छन्। यस्तो ज्ञानको प्रकाश राजा जनकमा रहेको छ। तेहि कि मोह ममता नियराई। अब भन्नुहोस् त, यस्ता ज्ञानी, यस्ता वैरागी, यस्ता राजर्षि, अब विदेह भनेपछि त कुरै खतम भयो, जसलाई आफ्नो देहको भान छैन, देहमा म मेरो भन्नेवाला स्थिति छैन, यस प्रकारका राजालाई के मोह हुन्थ्यो, के ममता हुन्थ्यो? यो मोह र ममता राजा जनकका नजिक आउने पनि होइनन्। तर यह सिय राम सनेह बढाई, यो सबै किन भयो त? राजा जनकका नजिक पनि यदि मोह ममता नजाने भएपछि किन यस्तो स्थिति भयो, यस्तो हालत किन भयो भनेपछि सिय राम सनेह बढाई, सीता रामजीको प्रेमले गर्दा त्यसको जो महिमा यहाँनिर प्रकट भयो, एकदम ज्यादा मात्रामा प्रेम भएका कारणले, ज्यादा अनुराग भएका कारणले राजा जनक जस्तो ज्ञानी पनि विह्वल हुन पुगे। आफ्नो भित्रको भावलाई नियन्त्रण गर्न राजा जनकले पनि सक्नु भएन। जासु ज्ञानु रवि भव निशिनासा, बचन किरण मुनि कमल विकासा। तेहि कि मोह ममता नियराई, यह सिय राम सनेह बड़ाई। विषयी साधक सिद्ध सयाने, त्रिविध जीव जग वेद बखाने। राम सनेह सरस मन जासु, साधु सभा बड़ आदरतासु। जगतमा, संसारमा तीन प्रकारका जीवलाई बताइएको छ। जीव तीन प्रकारका। एक जीव विषयी, विषयमा घेरिएको, विषयमा लम्पट भएको, शब्द, रस, रूप, गन्ध, स्पर्श आदि यी विषय यिनैमा मोहित भएको। अब यसमा सारा संसार यसैमा मोहित छ। सब विषयी जीव हुन्, सब विषयी जीव। अहिले कोही साधक मिल्न पनि कठिन छ उहाँलाई। विषयी जीव यो संसारमा अहिले कति छन्? विषयी जीव अहिले 99%, 99% संसारमा विषयी जीव नै छ।
अनि साधक कति छन् त? त्यसपछिका बचेका 0.9, ती साधक 1% भन्दा पनि अलिकति कम। अनि सिद्ध, यी सिद्ध कति भए? 0.1। अहिलेको समयमा सिद्ध मानिस भनेका त भेटिन एकदम गाह्रो, लगभग नगण्य भनिदिनुहोस्, छँदै छैन। अलिकति अलिकति केही मात्रामा साधकहरू छन्। त सारा संसार के हो? अहिले विषयमा लम्पट छ, लगभग पुरै भनिदिए पनि भयो। त्यसको हामीले एउटा आकलन गर्यौं, 100मा 99 भनेपछि पुरा संसार के भयो त? विषयी भयो। त्रिविध जीव जगवेद बखाने। त यी त्रिविध जीव, तीन प्रकारका यी जीव जगमा, यो संसारमा वेदले वर्णन गरेको छ। राम सनेह सरस मन जासु। राम सनेह, रामजीका प्रेममा, सरस मन जासु, जासु जसको मन कस्तो छ? सरस छ, रसले युक्त छ। साधु सभा बड आदर तासु। जो रामजीको प्रेममा जो मग्न भएको छ यो संसारमा, साधु पुरुष सज्जनहरूको सत्सङ्गमा सभामा त्यसैको अहिले बडा आदर तासु, त्यसैको ठुलो आदर भएको छ। यानि कि जो भक्तिमा लीन छ, यहाँनिर भक्तिमा लीनवालाको कुरा आयो। अब यहाँनिर विषयी विषयमा लागेवालाको भक्तिमा लीन हुनै सक्दैन। विषयबाट हट्नु पर्यो भक्तिका लागि। विषयमा लागिरहँदा कसरी भक्ति होला? भक्ति हुँदैन। मन त भक्तितिर एकछिनका लागि भक्तिका लागि हामी बसे पनि हाम्रो मनलाई तानिहाल्छ, बाहिर आकृष्ट गर्छ। 2 घन्टाको कीर्तन हजुरहरू गर्नुहुन्छ, बिहान दैनिक कीर्तन गर्नुहुन्छ, त्यस बेला सबैको मन त्यसैमा रम्नेवाला ग्यारेन्टी के छैन। बस्न बसे, कीर्तन गर्न गरे, तर मन कीर्तनमै र रामकृष्णकै मूर्तिमा त्यहाँ छ, आफ्नो आँखामा त्यही रूप घुमिरहेको छ। ल कति अनुभव यो भयो त भन्ने आफै विचार गर्नु हो। लगभग यसका सम्भावनाहरू हुँदैनन्। हामीले यहाँनिर कहीँनिर कीर्तन गर्ने हो, त्यो ठिक छ, कीर्तन गर्ने हो, तर हाम्रो ध्यान त्यहाँ त्यो त्यसै राममा रचिबसेको छ कि छैन, तब त कीर्तनको अर्थ पनि भयो। त यस प्रकारको जसको रामजीका प्रेममा जो डुबेको छ अनि त्यसका साथमा कहीँ कीर्तन हाम्रो भएको छ भने त्यस्ताको सज्जनहरूको सभामा ज्यादै आदर हुन्छ। विषयी साधक सिद्ध सयाने, त्रिविध जीव जग वेद बखाने। राम सनेह सरस मन जासु, साधु सभा बड आदर तासु। सोहन राम प्रेम बिनु ज्ञानु, करन धार बिनु जिमि जल जानु। मुनि बहु विधि विदेहो समुझाए, राम घाट सब लोग नहाए। सोहन राम, रामजीको सोहन शोभा दिँदैन। के? प्रेम बिनु ज्ञानु, प्रेमका बिना ज्ञानले शोभा दिँदैन।
अब कसैले यहाँ उल्टो अर्थ लगाउने वाला, यसको विपरीत अर्थ लगाउने वाला भए पनि लाग्छ, तर त्यसो होइन। प्रेम बिनु ज्ञान, ज्ञान त छ, भगवान श्री राम परमात्मा हुनुहुन्छ, संसारमा जगतको कल्याणका लागि आउनु भएको, यो सब ज्ञान त छ, तर उहाँमा भक्ति कसरी जाने हो? त्यो ज्ञानले मात्रै त भक्ति हुँदैन। जबसम्म अन्तर हृदयमा प्रेम उत्पन्न भएन तबसम्म त्यो ज्ञान पनि निरर्थक छ। ज्ञान त भयो, ज्ञान भएर के गर्नु हुने हो? प्रेम त भएन। अनि प्रेम भएन त त्यसको केही अर्थ भएन। प्रेम पनि होस् अनि ज्ञान पनि होस्, प्रेम र ज्ञान दुवैको संयोग भएपछि के हुन्छ? सोनेमा सुहागा भन्छ। त यस प्रकारले श्री रामजीको प्रेम बिनाको जो ज्ञान छ, यो ज्ञान मात्रले शोभा दिँदैन। करण धार बिनु जिमी जल ज्ञानु, यो कसरी भयो त? ज्ञान कस्तो हो? संसारबाट पारी तार्नेवाला ठुलो जहाज हो, जल जानु ठुलो जहाज। प्रेम के हो? त्यसलाई चलाउनेवाला माझी हो, केवट हो। नाउ त छ, ज्ञान त भारी भरकम छ, ठुलो छ, तर त्यसलाई चलाइदिनेवाला, त्यसलाई जान्नेवाला, त्यसको गतिलाई नियन्त्रण गरिदिनेवाला केवट छैन भने जहाजले के गर्नुहुने हो? नौका छ तर माझी छैन, के गर्नुहुने हो? डुङ्गाले मात्रै के गर्न सकिन्छ? चलाइदिनेवाला, पारी लगिदिनेवाला त चाहियो। यस्तै हो प्रेम। प्रेम माझी हो, ज्ञान डुङ्गा हो, जहाज हो। यस प्रकारले मुनि बहुविधि विदेहु समुझाए। मुनि बहुविधि, बहुविधि अनेक प्रकारले मुनि वशिष्ठजीले विदेहु समुझाए, विदेह राजा जनकलाई अनेक प्रकारले सम्झाउनु भयो। अलिकति चित्त आफ्नो स्थानमा आयो, बाटोबाट थाकेर आउनु भएको छ, बाटोमा कहीँ विश्राम पनि गर्नु भएको छैन। यति लामो दूरीको यात्रामा जनकपुरदेखि चित्रकूटसम्म हजुर आउनु भएको छ, कमसेकम रामघाटमा गएर नदीको जलले स्नान गर्नुहोस्, त्यसपछि अलिकति विश्राम पाइएला। सोहन राम प्रेम बिनु ज्ञानु, करण धार बिनु जिमि जल जानु। मुनि बहु विधि विदेहु समुझाए, राम घाट सब लोग नहाए। सकल शोक संकुल नर नारी, शोभा सरुबी तेहु बिनु बारी। पशु खग मृगन नकिन आहारो, प्रिय परिजन कर कौन विचारो। यति शोकको, यति करुणाको वातावरण त्यहाँ चित्रकूटमा उत्पन्न भएको छ। सकल शोक संकुल नरनारी, सकल सबैजनाहरू शोक संकुल, शोकमा भरिएका छन्। को नरनारी? कहाँका? दुवैतिरका, जनकपुरका पनि अयोध्याका पनि। अब शोकैमा रहे त कसैले सोध्न पनि भ्याएन, हजुर यो फलफुल ग्रहण गर्नुहुन्छ कि, यो कन्दमूल फल यहाँ छ, यो जल छ, यो पनि कसैले सोध्न समेत भ्याएनन्। अब कसैले सोधेन, कसैलाई आफूले ग्रहण गर्ने मन पनि लागेन, सोवासरु त्यो दिन बितेउ बिनु बारी, बिनु बारी बिना जल, त्यो दिन त्यस्तै बित्यो। अब त छोडिदिनुस्, त्यहाँका मानिसहरूको कुरा छोडिदिनुस्, मानिसहरूले जलसम्म ग्रहण गरेन, बिनु बारी भनियो नि। पशु पक्षीहरूले जो बाहिर चारैतिर उभिएका थिए उनीहरूले पनि पशु खग मृगन्न, पशु पशुहरू, खग माने खमा ग उड्नेवाला, आकाशमा उड्ने पंक्षी खग भए, अनि मृगन्न जति पनि अरू मृगहरू थिए नकिन आहारो, कसैले घाँस चर्न पनि गए, सब त्यही उपस्थित रहे, शोकमा डुबिरहे। प्रिय परिजन कर कौन विचार। जब पशु पक्षी समेत आहार नलिकन त्यही एक ठाउँमा उभिएका छन्, शोकग्रस्त छन् भने प्रिय परिजन अरू परिवारजनको कसले खबर राख्दछ? कौन विचार कर, कसले विचार गर्छ र? सकल शोक संकुल नर नारी, सोवासरु बितेउ बिनु बारी। पशु खग मृगन्ना किन आहारो, प्रिय परिजन कर कौन विचारो। दो समाज निमिराज रघु राजु नाने प्रात, बैठे सब बट बिट पतर मन मलिन कृशगात। दो समाज, दुवै समाज, को दुवै समाज? निमि राजु राजा जनक को हुन् त? कुन वंशका हुन्? चन्द्रवंशका हुन्। यिनै वंशमा निमि नाम गरेका राजा भए। निमिका हिसाबले हाम्रो आँखाको निमिष भनेर भनिने गरिन्छ। तै निमिराज माने राजा जनक। अनि अर्को अयोध्याका रघुराजु, रघुवंश जो चल्यो, सूर्य वंशमा जो रघु राजा भए, रघुको वंशका जो अहिले राजा यहाँनिर श्री रामजी, यी सबै नहाने प्रात, यी सबैले दोस्रो दिन प्रात शब्द दिएपछि राति विश्राम गरे, दोस्रो दिन भयो। दोस्रो दिन बिहान सबै स्नान गर्न गए, स्नान गरेर आए, नित्य कर्म सम्पन्न गरेर आएका छन्। बैठे सब, सब आएर कहाँ बैठे, कहाँ बसेका छन्? बट बिटप तर, बट माने बटको, बिटप माने वृक्षको, तर माने तल, सब बसे। कस्ता छन् त? खुसी छन् कि दुखी छन्? मन मलिन, मन बडा मलिन छ, उदास, केही उमङ्ग छैन। कृशगात, दुवै दिनमा शरीर दुब्लायो। कृशगात, शरीर दुब्लायो, मनमा कुनै उत्साह नै छैन। हेर्नुस्, मनमा उत्साह भएको भए भोजन नगरेको अवस्थामा पनि तयार रहन्छ काम गर्न। कहीँनिर सेवा दिनु पर्यो, कुनै ठुलो आयोजना भयो भने 2, 3, 4 दिनसम्म खुब रात दिन पेलिएर पनि आफ्नो घरको या समाजको व्यक्तिले काम गर्छ। भोक प्यासले सताउँदैन, म खाइहाल्छु नि पछि भन्छ। किन? उत्साह छ। अब उत्साहै छैन, मनमा उत्साहै मरेको छ। भर्खरै खाना खानु भयो भने पनि यसो गर न गरिहाल्नु होला नि, उत्साह मरेको हुन्छ हैन त। अब यसलाई के भनियो? उत्साहमा वृद्धि भएको भए, उत्साह बढेको भए उनीहरू ठिकै देखिन्थे। तर सबैको एउटा शब्द आएको थियो पहिले, सबै कस्ता भए? जी आहारे, आफ्ना मनभित्रबाट सबैले हार स्वीकार गरिसकेका छन्। यस्ता भएका मन मलिन कृशगात, मनमा उदासी छ, शरीर कृश छ, दुब्लो पातलो हुँदै गएका छन्। दो समाज निमिराजु रघु राजु नहाने प्रात, बैठे सब बट बिटपतर मन मलिन कृशगात। जे महिषुर दशरथ पुरवासी, जे मिथिलापति नगर निवासी, हंस वंश गुर जनक पुरोधा, जिन जग मगु पर मारथु सोधा। जे महिषुर दशरथ पुरवासी, जो महिषुर, महिषुर भन्नाले के भयो? मही माने पृथ्वीका, सुर माने देवता, अर्थात जो ब्राह्मणहरू दशरथ पुरवासी, दशरथपुर भन्नाले दशरथको नगरी अयोध्या, जो ब्राह्मणहरू अयोध्याका वासी थिए, जे मिथिलापति नगर निवासी, मिथिलापति राजा जनकका नगरका जो निवासी थिए, यानी कि जनकपुरका बस्नेवाला जो ब्राह्मणहरू थिए, हंस वंश, हंस सूर्य वंशका गुरु, सूर्य वंशका गुरु भन्नाले वशिष्ठजी, जनक पुरोधा, जनकजीका पुरोधा, पुरोधा माने अगाडि अग्रसर भएर हितका लागि अगाडि अगाडि जाने। पुरोहित, पुरोहित केलाई भन्छ? पुरोहित जो यजमानको कल्याणका लागि सदैव अग्रसर रहन्छ त्यो पुरोहित। पुरोधा जिन जग मगु परमारथु सोधा, जिन जसले, जगमगु यो संसारको, यो मार्गको, परमारथु जसले परमार्थ मार्गको, सोधा यो सबैलाई सिद्ध गर्नुभएको छ। संसारको कल्याणको मार्ग, परमार्थको यो मार्गलाई जसले सिद्ध गर्नुभएको छ, सोधा सिद्धको अर्थ भयो जसले त्यो मार्गमा चल्ने निश्चय गर्नुभएको छ। यस प्रकारका सबै त्यहाँ उपस्थित भएको बेलामा, अहिले आधा अर्थ यसलाई लिनुहोस्, वाक्य पुरा हुँदैन, वाक्य अर्को चौपाईका साथमा पुरा हुन्छ। यी सबै यस्ता यस्ता ब्राह्मणहरू अयोध्याका, ब्राह्मणहरू जनकपुरका, वशिष्ठ गुरु शतानन्दजी पुरोहित जसले परमार्थको मार्गलाई स्वीकार गर्नुभएको छ, यस्ता सबै उपस्थित भएर अनेक प्रकारले उपदेश दिएका छन्। जे महिषुर दशरथ पुरवासी, जे मिथिलापति नगर निवासी, हंसवंश गुर जनक पुरोधा, जिन जगमगु पर मारथ सोधा, लगे कहन उपदेश अनेका, सहित धर्म नय विरति विवेका, कौशिक कही कही कथा पुरानी, समुझाए सब सभा सुबानी।
यी दुवै वंशका उपस्थित ब्राह्मणहरू, मूल गुरुहरू वशिष्ठजी र शतानन्दजी आदि यिनीहरू लगे कहन उपदेश अनेका। त्यहाँनिर त्यस सभामा अनेक प्रकारका उपदेशहरू भन्न लागे या आफ्ना प्रवचन दिन लागे।
आफ्नो ज्ञान दिन लागे या उपदेश दिन लागे। कस्ता कुरालाई लिएर? सहित धर्म नय, धर्मको सहितको ज्ञानको उपदेश दिए। नय सहित, नय माने नीति, नीतिका कुरा सिकाए। विरति, विरतिको अर्थ भयो वैराग्य, विवेक, वैराग्यको कुरा सुनाए, विवेकको कुरा सुनाए। विवेक भन्छ कि जसले सत र असतलाई छुट्याउन सक्छ, राम्रो र नराम्रोको भेद निकाल्न सक्ने ज्ञानलाई विवेक ज्ञान भनियो। यो विवेक आदिले सहित वैराग्य नीति धर्मले सहित भएको यस प्रकारको उपदेश त्यहाँका सबै गुरुहरूले भन्न लाग्नुभयो। कौशिक कही कही कथा पुरानी। विश्वामित्रजी पनि त्यहाँ आउनु भएको छ। विश्वामित्र कही कही कथा पुरानी, विश्वामित्रजी पनि त्यहाँ आउनु भएको छ। कही कही भनेर कथा पुरानी, पुराना पुराना कथा इतिहास त्यहाँ सुनाएर समुझाएर सब कथा सुबानी, राम्रो बाणीमा, कोमल बाणीमा सम्पूर्ण सभालाई समुझाई विश्वामित्र मुनिले सम्झाउनु भयो। लगे कहन उपदेश अनेका, सहित धर्म नय विरति विवेका। कौशिक कही कही कथा पुरानी, समुझाए सब सभा सुबानी। तब रघुनाथ कौशिक ही कह्यो, नाथ काली जल बिनु सब रह्यो। मुनि कहा उचित कहत रघुराई, गयौ बीती दिन पहर अढ़ाई। तब रघुनाथ कौशिक ही कह्यो, कौशिक ही कुशक वंशमा उत्पन्न भएका यी कौशिक ऋषि। तब रघुनाथ कहेउ, श्री रामजीले विश्वामित्रजीलाई यसरी भन्नुभयो कि हे प्रभु, हे नाथ, काली जल बिनु सब रह्यो। काली हिजो हामीले त कसैले पनि जल ग्रहण गरेन, हजुरहरूले पनि जल ग्रहण गर्नु भएन। के आज पनि बिना जलै बस्ने विचार छ कि? मुनि कह उचित कहत रघुराई। अब मुनि विश्वामित्रजीले पनि तुरन्त भन्नुभयो, उचित कह रघुराई, श्री रामजीले ठिकै भन्नुभयो। मुनि कह उचित कहत रघुराई। अरे श्री रामजीले जे भन्दै हुनुहुन्छ यो त उचित भन्दै हुनुहुन्छ। केही न केही भोजन प्रसाद फल फूल यो त चाहियो। गयौ बीती, अब कब बनाउने हो? गयौ बीती दिन पहर अढाई, ढाई पहर त अहिले पनि बित्यो। ढाई पहर माने दो पहर माने त 12 बजे, त्यसपछि पनि अझ आधा अझ बित्यो। कति बज्यो? यो दिनको 1:30 त अहिले बजिसक्यो। अढाई पहर त आज पनि बितिसकेको छ। अब यति नभनेको भए आजको दिन पनि यसै बित्ने थियो। तब रघुनाथ कौशिक ही कहेउ, नाथ काली जल बिनु सब रहेउ। मुनि कह उचित कहत रघुराई, गयौ बीती दिन पहर अढाई।
रुख लखी कह तेरहु तिराजु, यहाँ उचित नहीं असन अनाजु। कहा भूप भल सबही सुहाना, पाई रजायसु चले नहाना।
ऋषि रुख लखी, ऋषि रुख लखी, ऋषि विश्वामित्रजीको रुख भावलाई कि केही न केही आहार अब लिनु पर्दछ। लखी देखेर कह तेरहुती राजु, तेरहुती मिथिला प्रदेश, त्यहाँका राजा राजा जनक, राजा जनकले भन्नुहुन्छ कि यो त हजुरले ठिकै भन्नुभयो, हिजो पनि आहार केही लिइएन, जल पनि लिइएन, आज पनि ढाई पहर त बितिसकेको छ। तर एउटा कुरा छ, हामीहरू ऋषिहरूका सत्सङ्गमा बसेका छौँ, यहाँ उचित नहीं असन अनाज। यहाँ अनाज त हामीले ल्याएका छौँ, तर यहाँ यो यस पवित्र भूमिमा अनाज पकाएर भोजन गर्नु यो उपयुक्त छैन।
कहा भूप भल सबै सुहाना,
राम्रो कुरा राजाले गर्नुभयो। कहा भूप, राजाले भनेको कुरा सबै सुहाना, सबैलाई सुहायो हो, ठिक हो, यहाँ अन्न पकाउनु हुँदैन।
पाए रजाय,
रामजी आदिको आज्ञा लिए चले नहाना, फेरि स्नान गर्न नदीतर्फ सबै हिँडे।
ऋषि रुख लखी कहा तेरहु तिराजु, यहाँ उचित नहीं आसन अनाजु। कहा भूप भल सबै सुहाना, पाई रजायसु चले नहाना। त्यही अवसर फल फूल दल मूल अनेक प्रकार, लई आए वनचर विपुल, भरि भरि कांवरी भार।
त्यही अवसर फल फूल दल मूल अनेक प्रकार। त्यहाँ त ती वनवासीहरू त भगवान श्री रामको भावना अनुसार त्यसै बेला तयार हुन्छन् सबै सेवा गर्न, भन्न पनि पर्दैन। त्यही अवसर फल फूल, यो फल फूल त बुझेकै कुरा हो। दल भन्नाले पत्ता, मूल भने केही कन्दमूल होला, अनेक प्रकारका लै आए, लिएर आए। को वनचर, वनचर भने वनमा रहनेवाला वनवासीहरू, कोल किराँत भिल्ला आदि यी सबै लिए आए। कति लिएर आए? विपुल, धेरै मात्रामा लिएर आए। के गरेर लिएर आए?
भरिभरि काँवर भार,
भरिभरि काँवरी, कन्धामा एक डन्डा लगायो अनि डन्डाको दुवैतिर झोली बनायो, त्यो झोलीलाई भरेर लिएर आए। यही काँवर भइहाल्यो, यसैलाई काँवरी भन्छन्। भार भनेर पिठ्यौमा डोकोमा भारी भरेर उनीहरू लिएर आए। भरिभरि काँवरी भार, काँवर बनाएर दुवैतिर झोला भरेर लिएर आए अनि डोकोमा पिठ्यौमा लादेर अनेक भारीका भारी त्यहाँ फलफुल लिएर आए।
त्यही अवसर फल फूल दल मूल अनेक प्रकार, लै आए वनचर विपुल, भरि भरि काँवरी भार। कामद भेगिरी राम प्रसाद, अवलोकत
हरत विषादा। सरसरिता वन भूमि विभागा, जनु उमगत आनन्द अनुरागा। आज कस्ता भए ती पर्वतहरू? कामद भए। सबै पहाडहरू आज आफ्नो कामना अनुसार दिनेवाला भए। तर हिजो त दिएन भने, हिजो त पानी पनि पिएन। जहाँ रामजीको इच्छा भयो तत्काल वनवासीहरू लिएर उपस्थित भइहाले। अब हिजो केही सोचै भएन त्यस्तो त हिजो कहाँबाट लिएर आउँथ्यो? आज मनमा भयो यिनीहरूलाई खुब खुवाउ पिलाउ। वनवासीहरू तुरन्त डोको भरिभरि, नाङ्ला भरिभरि, बोझा भरिभरि सब लिएर आए। त त्यहाँका पर्वत पनि आज कस्ता भए? कामद पर्वत भए, कामना अनुसार दिनेवाला भए। तब नाम के रह्यो? कामद गिरी। तर यो सबै किन भए त? राम प्रसाद, श्री रामजीको कृपाका कारणले यी सब कामद भए। अवलोकत अपहरत विषाद, ती पहाड यस्ता महाराज अवलोकत मात्र हेर्नाले मात्रै पनि अपहरत विषादा, मनमा भएको सबै विषादलाई, शोकलाई, दुःखलाई अपहरण गरिदिनेवाला यस्ता पर्वत, यस्तो वनको शोभा भयो। सरसरिता वन भूमि विभाग, सर माने तलाब, सरिता माने नदी, वन वनै भए, भूमि अलग अलग भूमि स्थानहरू, त्यहाँका विभागका, त्यहाँका सबै भागका ती स्थानहरू बडा रमणीय भए। जनु उमगत, मानव ती सबैमा उमगत उम्डिरहेको छ के? आनन्द अनुराग, आनन्द र अनुराग उम्डिरहेको छ। अनुराग माने प्रेम, प्रेम त्यहाँ ज्यादै उम्लेको छ। कामद भे गिरी राम प्रसाद, अवलोकत अपहरत विषाद। सरसरिता वन भूमि विभाग, जनु उमगत आनन्द अनुरागा। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। ओम।